यहाँसम्म आएर आफ्नो गवाई भन्न सक्ने योग्यको पनि मलाई परमेश्वर पिताले बनाइसक्नु भएको छ। र मलाई मेरो श्रीमानले तँ बाँच्दिनछ भए तेरो उपचार पनि म गर्न सक्दिनँ भन्नुभएको थियो। तर अहिले मलाई ईश्वरले भरिपूर्ण आशिष दिएर भलाचङ्ग राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र म मेरो मम्मीको गवाई पनि जोड्न चाहन्छु। मेरो मम्मीलाई पनि एकदम पातो दुखेर चलाउनै नहुने, खालि लामा र झाँक्री गर्नु पर्थ्यो। तर अहिले यहाँ आएदेखिबाट मेरो मम्मीलाई पनि भलाचङ्ग राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो बुहारी, मेरो कान्छी बुहारीलाई पनि एकदमै छोप्ने काम्ने लामा झाँक्री गरेको गरे गर्नु पर्थ्यो अहिले। तर यहीँ आएदेखिबाट एकदम भलाचङ्ग राख्नुभएको छ। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। म पहिलोचोटि गवाई भन्न गइरहेको छु। धेरै भन्न त मलाई आउँदैन, तैपनि छोटो गवाई भनेर मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस्त।
मालिक, सृष्टिको मालिक, स्वर्गको मालिक उहाँलाई परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा धन्यवाद गर्छु। किन हामी सबैको अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको घर परिवार समस्त परिवारलाई उच्च सम्मान र भरिपूर्ण आशिष परमेश्वरको भन्न चाहन्छु कि र जति पनि हुनुहुन्छ यहाँ अगुवाहरू, लिडरहरू हुनुहुन्छ र वाद्यवादनमा र क्यामेराम्यानमा र म सबै एकै मुष्टमा मैले सम्मान गर्छु। परमेश्वरको पवित्र आत्माबाट जन्मिनु भएको सन्तान छोराछोरीलाई पनि एकै मुष्टमा मैले सम्मान गर्न चाहन्छु र उच्च स्थानमा राखिसक्नु भएको छ परमेश्वरले, भरिपूर्ण आशिष भन्न चाहन्छु। र किन र मेरो म गवाई भन्नभन्दा पहिल्यै मेरो आँत एकदम ईश्वरले खल्काउनु भयो, खुसीको आँसु दिनुभयो बहिनीको लागि पनि। हेम्जामा म हेम्जामा जुटिराख्छु र उहाँ बुद्ध म्याडम, दिनेश सरलाई पनि र जति पनि आज उहाँ महिमा भइराखेको छ हाम्रो शाखामा पनि र उहाँहरूलाई पनि भरिपूर्ण आशिष र टाढैबाट भए पनि सुसम्मान गर्न चाहन्छु। ताकि मलाई सुसमाचार सुनाउनु भयो त छोरीद्वारा गरङचङ्गाइ गरेको त मैले थर्पुको दुर्गा म्याडमबाट, दुर्गा म्याडम बसन्ती म्याडमबाट हो र उहाँहरू जहाँ जस्तो स्थितिमा भए नि आज महिमा गरिराख्नु भएको छ होला, तर नगएको पनि धेरै वर्ष भयो। म यहीँ जुड्छु र हेम्जा शाखामा नै जुड्छु। मेरो घर मार्दी हिमाल हो र उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र टाढैबाट भए पनि सुसम्मान गर्न चाहन्छु। र अब म गवाईबाटै सुरु गर्छु। मेरो गवाई त सुनिसक्नुभयो होला सबैले, भनेको पनि छु। र मेरो गवाई एकदम म परमेश्वर चिन्न नै मेरो ठुलो गवाई हो। एकदमसित मलाई पनि दलदलमा थिएँ, मेरो दाहिनेहरू पनि चल्ने पनि थिएन। आज जुन दिन मैले रमिदासको नौकार गरेँ, आज म यो स्टेजमा आएर बोल्नलाई मलाई एकदम ठुलो शक्ति दिनुभएको छ ईश्वरले। र हामीलाई यो जुन सत्यको ईश्वर चिनाउनु हुने, आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने अगुवाको लागि चाहिँ नि जोडदारले एकचोटि सम्मान गर्नु, शिरभन्दा माथि हात लगाएर सम्मान गरिदिनु होला अनुरोध गर्छु। धन्यवाद गर्छु परमेश्वर पितालाई येशू मसीहको नाउँमा। र मेरो गवाई त त्यही हो, एकदमसित दाहिनेहरू नचल्ने, मेरो जुन छातीमा घाउ थियो त्यहाँदेखिबाट मेरो दाहिनेहरू बन्द भएको थियो र मेरो जुन प्यारलास जस्तो थियो त्यो पनि मलाई निको भयो। हस्पिटलमा जचायो भने एकदमसित किडनीको पनि समस्या देखाएको थियो मलाई, प्रेसर देखाएको थियो, काम्ने छोप्ने पनि हुने थियो। त्यो सब मलाई अहिले सचेत भएको, यो परमेश्वरमा सचेत भएको पनि आज 9 वर्ष भइसक्यो। अहिले चाहिँ नि मलाई सब भला चङ्गा छ, केही हुँदैन, एउटा टप्लेट खान परेको छैन। 18,000को टप्लेट खान पर्थ्यो, काठमाडौँ गएर चाहिँ नि वीर अस्पतालबाट ल्याउन पर्थ्यो भने आज मलाई केही भएको छैन। एउटा टप्लेट जुन दिन रमिदासको नमस्कार गरेको थिएँ त्यहाँबाट मैले खान परेको छैन, एउटा टब्लेट पनि खान परेको छैन। र यसमा पनि अनगिन्ती धन्यवाद गर्छु परमेश्वर पितालाई येशू मसीहको नाउँमा, ताकि मेरो यो अहिले गवाई भनेर जाने मेरो बहिनी हो, दाईको छोरी बहिनी हो, ऊ एकदम किडनीको समस्या थियो, उसले उसको गवाई भनिसक्यो। मैले अस्ति नै पनि अस्ति हप्तामा पनि मैले भनेको थिएँ, सबैले सुन्नुभएको छ। र उसले मैले भनेको थिएँ कि त्यो दिन त्यो अर्को हप्ता त मेरो बहिनी आफै आएर गवाई भन्न सक्छ, यज्ञको गराउनुहुन्छ परमेश्वर पिताले भन्ने चाहिँ नि मैले सोचेको थिएँ र मैले मागेको पनि थिएँ, भनेर पनि गएको थिएँ यो स्टेजमा बसेर। आज उसले चाहिँ नि उसको गवाई बताएर गयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, ताकि मेरो छोराको गवाई भन्न चाहन्छु। मेरो छोरा त होइन, मेरो जेठाजुको छोरा हो, जेठाजुको छोरा भए नि मेरै छोरा हो। उहाँ चाहिँ नि एकदमसित अब बाबुआमाको एउटा छोरा, उहाँहरूले त अब कमाउने भनेर विदेश पठाउनु भएको थियो। विदेश पठाउँदाखेरिमा उहाँको अब उहाँहरू त सांसारिक नै हुनुहुन्छ, अनि उहाँहरू अनि पठाउनु भएको थियो र उहाँ चाहिँ नि एकदम कुलतमा फसेर धन जति कमाएको धन पनि सबै शैतानले लुट्ने र जति पनि उसले खुवाउने खाने पिउने अर्कैलाई खुवाउने गरेर एकदमसित उसले घरमा फोन पनि नगर्ने, फोन पनि नआउने, फोनै नगर्ने। उसले आफ्नो श्रीमती बिहा गरेको 3 महिनाको श्रीमती छोडेर गएको, श्रीमतीले कुरेर बस्यो, यत्रो 8 वर्षसम्म उसले कुरेर बस्यो बिचरा। अब अहिले ऊ चाहिँ श्रीमती पनि अर्कोसित लाग्यो, अब दियो आफ्नो बाबुआमाले नै उ गरेर दियो। केटाको विपत्तै हुनाले गर्दाखेरिमा चाहिँ नि उसको चाहिँ नि उ नै भएन। पछि पोहोर के महिनामा आयो, अनि एकदमसित मैले भन्थेँ कि उसको बाबा आमा एकदम बाबा चाहिँ नि एकदमसित रक्सी खाएर पागल जस्तो भएर हिँड्नुभयो, पागल जस्तो हुने, जहाँ गयो उहीँ हिँड्दाखेरिमा बिर्सिने, वनमा भैँसी लिएर बस्ने, भैँसी बाख्रा लिएर बस्ने मान्छे वन घाँस काट्न भनेर जानुभयो भने वनमै हराउने, बिहान गोठाबाट निस्केर जानुभयो भने बेलुकी चाहिँ नि बेलुकी 6-7 बजे आउने, त्यस्तो भइराख्नु भएको थियो बाबा पनि। अनि आमा पनि एकदम रुँदै हिँड्दै रुँदै हिँड्दै गर्ने, एकदम कसलाई हुँदैन। र अहिले जस्तो परमेश्वरले हामीलाई कखेर राख्नुभएको छ, माया गरेर समेटेर राख्नुभएको छ, त्यस्तै माया हुन्छ उहाँको बाबुआमाको पनि। अनि उहाँले चाहिँ नि अब कति माया गर्दा मात्र रुनी, एकदमसित कलाउने गरेर हिँड्नुहुन्थ्यो। अहिले उहाँको चाहिँ नि अहिले छोरा अस्ति आज तिन हप्ता भयो क्या, मैले एकदम मागेको थिएँ क्या पितासित, मागे पाइन्छ भनेर चाहिँ नि हामीलाई वचन दिनुहुन्छ नि अगुवाहरूले, तर जस्तो वचन त्यस्तै हुँदो रहेछ क्या, मागे जे पनि पाइँदो रहेछ। माग त पाउने छौ, खोज त भेटाउने छौ, ढोकढोक्याउ त उग्रिने छ तिमीहरूको निम्ति ढोका भनेर चाहिँ नि वचनमा दिनु हामीलाई वचन खुवाउनु भएको छ भने आज जसरी मागे पनि हामीले पाइने रहेछ। र मागेको थिएँ कि पिता सम्पत्ति धन नल्याए पनि मान्छे त हजुरले यहाँ जीवित गराउनुहोस्, आफ्नो बाबा आमा यति रोएको छन् कि अनि ल्याउनुहोस्, हजुरले देख्नुभएको छ पिता, हजुर हामीलाई मात्रै होइन हजुरले चाहिँ नि खोजी गर्ने सारा संसारमा हजुरले जगतमै खोजी गरेर हिँड्नुभएको छ भने पिता आज मेरो छोरालाई पनि हजुरले ल्याइसक्नु भएको छ पिता भनेर भन्दाखेरिमा आज 3 हप्ता भयो छोरो आएर अहिले धनाधन धन त जस्तो मागेको तस्तै गरिदिनु भयो, धन त चाहिँ नि आएन, मान्छे त उहाँबाट चाहिँ नि कम्पनी बन्द भयो भनेर चाहिँ नि मान्छेलाई चाहिँ नि कम्पनीको साउले चाहिँ नि अनि पठाइदिनु भएछ जा घर भनेर 15,000 चाहिँ नि खर्च दिएर भिसा निकालेर चाहिँ नि पठाइदिनु भएछ साउले। र उहाँलाई पनि त्यो पठाउने साउलाई पनि यहीँबाट भए पनि सुसम्मान गर्न चाहन्छु, यीशुको भरिपूर्णै भन्न चाहन्छु। र कतारबाट चाहिँ नि आज 2-3 हप्ता भयो आएर चाहिँ एकदम खेती किसान गरेर चाहिँ नि अहिले खुसी भएर हिँडेको छन्। बाउआमा पनि एकदम खुसी हुनुभएको छ र जे पनि मागे पाइने रहेछ। र यसमा पनि धन्यवाद गर्छु परमेश्वर पितालाई यीशु मसीहको नाउँमा। र एउटा छोटो गवाई भन्न के अरे जोड्न चाहन्छु, टाइम समय पनि भइसक्यो होला, अनि जोड्न चाहन्छु। र म अस्ति यहीँ महिमामा भनेर आएको थिएँ, भाउजू बहिनीलाई लिएर आएको थिएँ। आउँदाखेरिमा आउने बेलामा बहिनी त यहीँ हेम्जामै बस्छ, अनि बहिनीको कोठामा आइपुग्दाखेरिमा अनि भाइले के भनेर फोन गर्यो भने आफ्नो मम्मीलाई, मम्मी मम्मी के अरे भैँसी त ब्यायो, भैँसी ब्याएर आज यत्रो दिन भइसक्यो, भित्रको त्यो ऊ झरेन, नाल झरेन, अनि पेट फुलिसक्यो, मर्न चाहिँ नि तयार भइसक्यो मम्मी, दिदीलाई चङ्गाउन भनिदेऊ न, दिदी कहाँ हुनुहुन्छ, दिदीलाई चङ्गाउन भनिदेऊ न भनेर भाइले चाहिँ नि फोन गरेको थियो। र मैले त यसो झर्लक्क मैले के सम्झेँ भने म्याडमले चाहिँ नि वचन दिनुभएको थियो, अनि डाङ सल्यानको कहाँ गएको नि गवाई भन्नुभएको, भैँसीको गवाई भन्नुहुन्थ्यो वचन भन्दाखेरिमा। अनि म त झर्लक्क याद थियो आयो, अनि युट्युबमा मैले हेर्थेँ अनि सुन्थेँ, अनि त्यही वचन त्यही गवाई सुनेर नै मैले चाहिँ नि अनि चङ्गाइदिएँ। चङ्गाइदिएको त त्यहाँबाट भरे 4 बजे मलाई फोन गर्नुपर्छ है भाइ, भैँसी सन्चो भइसक्यो भनेर यहीँ हेम्जाबाट नै बहिनीको कोठाबाटै चाहिँ नि मैले चङ्गाइदिएको थिएँ। ठ्याक्कै यहाँबाट महिमा छुटेर पनि गइयो। बाटोमा बाहिर गेटबाट बाहिर निस्किँदा त मम्मी भैँसीलाई ऊ पनि खसाल्यो, के अरे पेट पनि घट्यो, भैँसी जीवित भयो मम्मी भनेर चाहिँ नि एकदमसित चाहिँ नि उहाँबाट चाहिँ नि गर्नुभयो। अनि धन्यवाद गरेँ परमेश्वर पितालाई येशू मसीहको नाउँमा। हरेकको गवाईले पनि हामीले लिनु पर्दो रहेछ मनमा लिएर, र वचनमा पनि एकदमसित मनमा लिनु पर्दो रहेछ, खान पर्दो रहेछ वचन। वचन जस्तो ठुलो कुरा केही पनि होइन छ। र मेरो गवाई यति नै। र मेरो चाहत छ कि मेरो गाउँमा ऊ नै गएको छैन, के अरे महिमा गएको छैन, त्यति ठुलो गाउँ छ, तर त्यहाँको मान्छेहरू हिँड्न त हिँड्छन्, यहीँ आउनुहुन्छ, आउनुभएको पनि छ होला आज पनि। तर खेती किसान धेरै भएछ, खेतबारी अब कोदो मकैहरू के अरे धान रोप्न लागेको छन्, अनि त्यही भएर चाहिँ आउन नि भ्याएको पनि छैनन् होला। आज त म त भाउजूलाई र बहिनीलाई लिएर आइहालेँ। बहिनीले भन्नुभयो कि म आज गवाई भन्ने हो, म दिदी त्यहाँ गएर मलाई लैदिनु है भनेर चाहिँ बहिनीले भन्नुभयो र म लिएर आएँ। अनि र एकदमसित अब त्यहाँ गएको छैन र मेरो एक मुठी सास हुँदासम्म त्यहाँ महिमा मैले लर छोड्छु नै भनेको छु। र अगुवाहरूले चाहिँ नि अब उहाँहरूको चाहिँ नि वचन लिन पर्यो, उहाँहरूको चाहिँ नि गर्नु पर्यो। र यति भन्दै र कुनै भुल गल्ती भएमा चाहिँ नि ईश्वरले क्षमा गरिसक्नु भएको छ। बोल्नमा गल्ती गरेको रहेछ भने क्षमा गरिसक्नु भएको छ। र सबै मेरो भाइ छोराको अनि भैँसीको बहिनीको मेरो गवाईले सबैलाई, सबै परमेश्वर सन्तानहरूलाई, सर म्याडमहरूलाई र सबै अगुवाहरूलाई चाहिँ नि दबाई भइसक्यो भन्दै, उहाँहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो भन्दै र मेरो घर परिवारलाई दबाई भइसक्यो भन्दै यहाँ स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सन्चो बनाउने बाटो देखाइदिनु हुने सर म्याडम उहाँको फ्यामिली सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी ईश्वरको भरिपूर्ण आशिष, सधैँभरि परमेश्वरको आशिष ईश्वरले दिइराख्नुहोला, दिइराख्नुहोला सर म्याडम सबैलाई। यसै गरी अन्य केन्द्रीय लिडरजनहरू अनि सबै सर म्याडम हजुर र ईश्वरको पवित्र सन्तानमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। म शान्ति मल्ल। म जुटेको त म मेरो आफ्नै कारणले म जुटेको कस्तो अवस्थामा मुटुको बिमारी सन्चो भयो के अरे अहिले 4 वर्ष भयो, बिस्ताराबाट झर्न नसक्ने ढाडको समस्या निस्क्यो। अपरेसन गरेपछि मैले ईश्वर चिने, दबाई खान नपरोस् भनेर मैले पहिला पनि भनिसकेको छु र फेरि पनि भने। मेरो समस्या धेरै थियो, सबै समस्या, ढाडको समस्या, पाइलको समस्या, टाउको दुखेर यति खाना पकाउँदा पकाउँदै टाउको दुखेपछि बन्द गरेर बच्चालाई स्कुल पठाउन पर्ने ठाउँमा फुक्न जान पर्ने अवस्था थियो मेरो। मलाई भलचङ्ग परमेश्वरले पार्नुभयो, धन्यवाद गर्छु हाम्रो परमेश्वर पितालाई। जोरदार तालीले सम्मान गर्नुहोला। यति महानकारी परमेश्वर पिता हुनुहुन्छ हाम्रो साथमा, उज्यालो ज्योति देखाउनु भयो हाम्रो सर म्यामको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। परमात्मा पिताले यति आशिष बसाउनु भएको, सर म्यामले सारा जगतलाई उज्यालो ज्योति देखाउनु भएको छ। धन्यवाद गर्छु हाम्रो परमेश्वर पितालाई र सर म्यामलाई पनि हृदयदेखि नै सम्मान व्यक्त। फेरि पनि मेरो समस्या त सबै समाधान भयो। मैले मागेको कुरा 4 वर्षको अवधिमा सबै पुरा अझ सधैँभरि गर्नुहुनेछ। छोराछोरीको लागि मागे पनि पुरा भएको छ, श्रीमानको लागि मागे पनि पुरा भएको छ। अहिले म बाबुको गवाई भन्दैछु। मैले पहिला पनि भनेको थिएँ, मैले 12देखि 15जना मागेको थिएँ। बाबुले गेम सिकाउँछ करातेको। 20जना भएपछि मैले गवाई भनेको थिएँ। अनि वचन सुनिराख्ने, यहाँ आएर शनिबार शनिबार वचन सुनिराख्ने, वचनले धेरै मेल खाछ, मेरो जीवनमा धेरै काम गरेको छ। परमेश्वर पिताले भन्नुभएको छ नि, तिम्रो सोच ठुलो छ मेरो बच्चा, तिम्रो सोच सानो छ मेरो बच्चा, मेरो सोच ठुलो छ भन्नुहुने ईश्वरले त्यस्तै अहिले ठुलो मेरो बाबु छोराको लागि मैले मागेको थिएँ, 12देखि 15जना मागेको थिएँ भने अहिले आफ्नो चौरमा दिदीलानको अगाडि चौर शिवालय चोकमा आफ्नो 25-30 जना जम्मा गरेको भने अहिले मदरल्यान्डमा पनि एक महिना भयो बाबुले 200 जनाको भिडभाडमा लगाएर जुटाउनु भएको छ। हजुरको बच्चाहरू पनि अगाडि बढिसकेको छ। हजुरको बच्चाहरूले पनि मागेको पुरा भइसक्यो। हजुरहरूले माग्नुहोला, मागे नपाइने केही छैन, नपुग्ने केही छैन। मैले माग्थेँ, प्रार्थना गर्थेँ, बाबु नाति है 4 जना एक महिनासम्म खेलाउँदा कस्तो भयो होला मन, उसको छेउमा अर्को नानी छिन् टेकान्डो सिकाउने, उसको 30-35 जना, बाबुले 4 जना एक महिनासम्म सिकाउँदाखेरि मम्मी म सिकाउँदिनँ, नआत्यान बाबु, तिमीले सोचेको भन्दा डबल ईश्वरले आशिष बसाउन हुन्छ भनेर मैले मागेको थिएँ। जस्तो गरेर मैले प्रार्थना गरेर हक छुट्याएर ल्याएर टाइम चाहिँ लाग्दो रहेछ हजुर, आत्तिन नहुँदो रहेछ, टाइम चाहिँ लाग्दो रहेछ। कति टाइम, लगभग एक वर्ष साउनबाट सुरु गरेको, अहिले एक महिना भयो बाबुले मदरल्यान्डमा सिकाउन सुरु गरेको। 200को भिडमा एक घन्टामा एक बच्चाहरूलाई एक घन्टा एक स्टेप, अर्को घन्टा अर्को स्टेप गरेर 2 घन्टा शनिबार शनिबार बाबुले सिकाउँछ करातेको गेम। हजुरहरूको बच्चाहरूले राम्रोसँग सिक्नेछन्, बुझ्नेछन्। हजुरले प्रार्थना गर्नुहोस्, माग्नुहोस्, नहुने कुरा केही छैन। परमेश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो। धन्यवाद गर्छु सारा जगतका मालिक परमेश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी मैले मागेछु, फेरि पनि छोरीको लागि पनि राम्रो पढाइको लागि, छोरीले पनि राम्रै पढ्दैछ, छोरा पनि इन्जिनियर, अटोमोबाइल्स इन्जिनियर पढ्दैछ। सबै कुरा नमागे केही पाइँदैन हजुर, माग्नुहोस्, मागे पाइन्छ। प्रार्थना गर्नुहोस्, हक छुट्याउनुहोस्, समय पनि लाग्दो रहेछ। मैले मागेको छु, मेरा साथीहरूको लागि मागेको पनि पुरा भएको छ, मेरो आफन्तको लागि मागेको पनि पुरा भएको छ। परमेश्वर यति शक्तिशाली ईश्वर हुनुहुन्छ भन्नुहुन्थ्यो अघि एकजना, सच्चाइमा जाने त काम नपाएर। हजुर हामी त काम नपाएरै हाम्रो काम सबै परमेश्वर पिताले गर्नुहुन्छ, हामीलाई के को आनन्द ढुक्क छौँ होइन त हजुर? हो नि। अनि कति आनन्द, छोराछोरीको लागि जे माग्यो त्यही पाइएको छ। गलत बाटो हिँड्न नदिनुहोस् है ईश्वर, सही बाटो हिँडाल्नुहोस् भनेर माग्यो, सही बाटो हिँडाल्नु भएको छ। राम्रो ज्ञान बुद्धि दिनुहोस् है, राम्रो ज्ञान बुद्धि दिनुभएको छ। अनि गाडीमा बसेर प्रार्थना गर्यो, गाडीको लागि पनि राम्रै भएको छ। पसल, सानो पसल छ, पसलको लागि प्रार्थना गरेर माग्छु, हक छुट्याउँछु, पसलको लागि पनि उन्नति प्रगतिको आशिष परमेश्वरले वर्षाइराख्नु भएको छ, वर्षाइराख्नु भएको छ। हजुरहरूको पनि वर्षाइसक्नुभयो। जुन जुन समस्या लिएर आउनु भएको छ त्यो समस्या परमेश्वर पिताले समाधान गरिसक्नुभयो। परमेश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। होइन त हजुर? सम्मान गर्नु परमेश्वर पितालाई। नयाँ कोही हुनुहुन्छ भने नआत्तिनु, जे राम्रो कुरा माग्नुहोस्, जे मागे त्यही पुरा हुन्छ। श्रीमानको लागि पनि एकदम राम्रो, खानी सुत्ने, यत्रो ठुलो पेट थियो, अहिले त पेट ब्याडमिन्टन खेलेर स्याप्प भयो। सबैले भन्नुहुन्छ कति 40 वर्षको उमेरमा नि कति भर्खरको देखेको सर हजुर त, विष्णु मल्ल सर कति भर्खरको देखेको भन्नुहुन्छ क्या, म त अचम्म लाउँछ नि। धन्यवाद ईश्वर, मैले मागेको थिएँ खाएर सुत्ने होइन, गेम खेल्ने अन्य कुरा केही खेल्न सिकाउनुहोस्, काममा भए जाने, गाडी चलाउने भए जाने, नत्र सुत्ने खालि। पेट त यत्रो, अहिले त स्याप्पा घटेर सिलिम भएछ। कति ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। होइन त हजुर? हजुरहरूले धेरै उद्धार पाउनुभएको छ, धेरै गवाई पाउनुभएको छ, किन भन्न आउनु भएन? धेरै जन हुनुहुन्छ गवाई नभन्ने, भन्नुपर्छ। एउटा गवाई भन्नुभयो भने धेरै गवाई ईश्वरले दिनुहुन्छ होइन त? हो, मेरो यो घडीको लागि पनि गवाई छ। मैले घडी ल्याउन किन्न पाए हुन्थ्यो भनेर मनले सोचेको थिएँ। त्यस्तै आमाौसीको 4-5 दिन अगाडि सोचेको थिएँ मेरो मनले। अनि मनले सोचेको थिएँ घडी किन्न पाए हुन्थ्यो भनेर। अनि त्यहाँबाट पछि आमाौसी रहेछ, मलाई यादै थिएन। अनि बाबुले मम्मी मैले घडी किनेर ल्याइदिएछु भनेर दिनुभयो। ईश्वरले यति आनन्दको जीवन मनले सोच्यो भने सबै पुरा हुने रहेछ हजुर, होइन त? हो, गवाई भन्नु होला हजुरहरूले पनि नयाँ नयाँ गवाई दिनुहुनेछ। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु। मेरो गवाईले, मेरो बाबुको गवाईले सबैलाई दबाई भइसक्यो। हजुरहरूको छोराछोरीमा उन्नति प्रगति आशिष वर्षाइसक्नुभयो, लेखाइ पढाइमा पनि आशिष वर्षाइसक्नुभयो, गेममा खेलकुदमा विदेशी रोजगारीमा पनि आशिष वर्षाइसक्नुभयो, काम बनिसक्यो भन्दा ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा, आमीन।
हेलो, धन्यवाद गर्छु तिनै लोकका मालिक सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। पिता, मैले अहिले दोस्रो पटक भन्न गइरहेकी छु गवाई, मबाट केही भुल भए क्षमा गर्नुहोला। मेरो आत्मीय माता पिता प्रकाश सर हजुर, सुशीला मेम हजुरलाई मेरो हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँ बस्ने सम्पूर्ण लिडरजनहरू, अगुवाजनहरू, क्यामेरा पर्सन सरहरू, म्युजिसियन सरहरू र हाम्रो सम्पूर्ण परमेश्वरका आत्मीय सन्तानहरूलाई एकमुष्टमा म सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस् परमेश्वर पिता। मैले ईश्वर चिनेको त म आफ्नै कारणले हो। मैले ईश्वर चिनेको त धेरै पहिला हो, 72 सालको असारमा चिनेको होइन, म आफ्नै कारणले चिनेको हो। तर मैले चङ्गाइ लिएँ मेरो सुशीला मेम हजुरबाट ग्रहण गरेँ। मैले चिन्दिनँ उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस्। र म त्यसपछि म आफ्नै कारणले भन्नु पर्यो, अब श्रीमानको कारणले म 4 वर्ष भनिसकेँ, पहिला नै भनेको थिएँ नजरबन्दीमा बस्नु पर्यो। मैले यति दुःख कष्ट सहनु पर्यो होइन, म गवाईतिर जान्छु, सहनु पर्यो। मैले अब मेरो शरीरमा रायोको दाना जति अट्ने ठाउँ पनि हुँदैन थियो, श्रीमानले पिटेर मलाई एक्लै बस्न म डिप्रेसनमा गइसकेको थिएँ। त्यस्तो मान्छेलाई फेरि अहिले पुसमा मेरै श्रीमानद्वारा मलाई ईश्वरको राज्यमा ल्याउने योग्य बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म त ईश्वरको राज्यमा आएको थिएँ सुख शान्ति समृद्धिको लागि, मैले अरू केही चाहेको थिइनँ। मेरो घरमा रात दिन कल हुन्थ्यो, मैले गुहार माग्थेँ, कसैबाट पनि मैले गुहार पाउँथिनँ, किनकि मेरो श्रीमानले मलाई पिट्नुहुन्थ्यो। मेरो सानो साना नानी बाबु छन्, नाति नातिना, उहाँहरू मर्छन् कि भन्ने मलाई डर लाग्थ्यो। उहाँलाई कोठामा थुनेर राख्थेँ होइन। गुहार माग्दा कोही पनि आउनुहुन्थेन, किनकि उहाँ अलि घमण्डी टाइपको हुनुहुन्थ्यो, हामीलाई पनि पिट्ला हामीलाई पनि मार्ला भन्ने सोच्नुहुन्थ्यो। तर आज यो 5 महिनाको पिरियडमा यस्तो आनन्द यस्तो आनन्द भएको छ कि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। अहिले त आफैले भन्नुहुन्छ तिमी सच्चाइमा गर, मलाई के खुवायौ के गर्यौ, आज म त रक्सी खान पनि मन लाग्दैन भन्नुहुन्छ। घरमा छिटै आउनुहुन्छ, गाडी चलाएर हिँड्नुहुन्छ, मन्टेश्वरीको गाडी बच्चा बोक्नुहुन्छ उहाँले। मेरो एउटा क्याफे पनि छ माझीकुनामा, होमस्टे पनि थियो। ईश्वरको योजना होमस्टे बन्द भयो, उहाँले अब होमस्टेबाट मलाई घाटा लगाइराखेको थियो। यो पनि ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। र म नयाँ गवाई भन्न चाहन्छु। मेरो नयाँ गवाई मैले त भनिहालेँ, सुख शान्ति समृद्धिको लागि आएको थिएँ, मैले त सोचेको पनि थिइनँ। मेरो 35 वर्षको रोग थियो, दाँतको रोग होइन। मैले डक्टर कहाँ गएको थिएँ, मैले दाँत बनाउँछु भनेर जाँदाखेरि उहाँले तपाईँले दाँत त राख्नुहुन्छ, तपाईँको सम्भव छैन, गिजा सबै पाकेर सकिसके रहेछ, कुहिएर झरिसके रहेछ, तपाईँको अब च्यापु पनि छेडिन लागिसके रहेछ, तर 25,000 लाग्छ दाँत त राख्नु, तर यो सम्भव छैन, क्यान्सर हुने सम्भावना छ तपाईँलाई भन्नुभयो। मैले उहाँलाई भने जब मलाई क्यान्सरै हुन्छ भने किन मैले 25,000 खर्च गर्नु सर हजुर, म गर्दिनँ, मेरो दाँत मात्रै सफा गरिदिनु, यो कालो भएको भनेर आएँ। आएको त अहिले त ईश्वरले त मेरो दाँत त पुरै भरिपूर्ण बनाइसक्नु भयो। ईश्वरलाई यसमा करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। हिजो 25,000 खर्च गर्दा पनि मेरो दाँत बन्दैन भन्नुभएको डक्टरले, आज त 25 पैसा खर्च नगरिकन मेरो दाँत जस्ताको तस्तै भएर भरिपूर्ण भएर आएको छ। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मेरो सानो छोराको गवाई भन्न गएँ, छोराको गवाई मेरो छोराले पोहोरदेखि त एप्लाई गरेको थियो म साइप्रसको लागि होइन, एप्लाई गर्यो। एप्लाई गरेपछि उहाँबाट अफर लेटर पनि आयो, भिसा आउला भन्यो आउँदैन, भिसा आउला भन्यो आउँदैन, अब त्यस्तै भइरहेको थियो। अहिले ईश्वरको योजना यति ठुलो कार्य गर्नु रहेछ, मेरो छोरा धेरै तलब दिएर राम्रो ठाउँमा लानु रहेछ। उहाँले अहिले भिसा आयो, भिसा आएर पर्सि बुधबार 6 बजेको फ्लाइट छ साइप्रसको लागि। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। र म यति नै गवाई भन्न चाहेँ होइन, मेरो गवाईले सम्पूर्ण यहाँ भएको भरिपूर्ण उहाँ जनहरू ईश्वरको भरिपूर्ण आशीर्वाद मिल्यो, सबै ईश्वरको पवित्र आत्मा जनलाई उहाँहरूको गवाईले पनि मलाई भरिपूर्ण दबाई भइसक्यो। मलाई त यति दबाई भइसक्यो, यति दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाममा। हस् त म आजबाट यहीँबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, ईश्वरलाई करोड करोड धन्यवाद।
ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताले होइन निर्जीव प्राणीमा त आफ्नो होइन आफ्नो यति महिमा प्रकट गराउनुहुन्छ भने हामी त आफ्नो परमेश्वर पिताको स्वयं उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको छ होइन। त हामीमाथि पिता परमेश्वरले किन आशिष महिमा हैन दिनुहुन्न र हैन दिनुहुन्छ। पितामा असम्भव केही छैन, हरेक कुरा पितामा सम्भव छ हैन। त्यो ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि म्याम हजुरहरू गवाही भनेर जानुहुने सम्पूर्णमा ईश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान गर्दैछु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पालो भएको छ भजनको, दोस्रो भजनको र भजनको निम्ति हाम्रो दुवै नानुहरू आउनु भएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।